मुखमै ल्याइदिनु।
हजुर, मुखमा।
म्युजिकमा यहाँ।
तराई पहाडी हिमाली बासिन्दा हामी, तराई पहाडी हिमाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, बासिन्दा हामी तराई पहाडी हिमाली। स्मरण गरौँ हाम्रा वीर अग्रजका सपना पुरा गरौँ वीर सपुतका। अनुसरण गरौँ हाम्रा वीर अग्रजका सपना पुरा गरौँ वीर सपुतका। बासिन्दा हामी तराई पहाडी हिमाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, बासिन्दा हामी तराई पहाडी हिमाली। फैलाउनु छ देश तिस्ता र काँगडा, बनौँ एकजुट नगरी झगडा। फैलाउनु छ देश तिस्ता र काँगडा, बनौँ एकजुट नगरी झगडा। बासिन्दा हामी तराई पहाडी हिमाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, बासिन्दा हामी तराई पहाडी हिमाली। हाम्रै जिम्मा छ भविष्य रङ्गाउने, हाम्रै जिम्मा छ यो देशलाई सिँगार्ने, हाम्रै जिम्मा छ भविष्य रङ्गाउने। बासिन्दा हामी तराई पहाडी हिमाली, बासिन्दा हामी तराई पहाडी हिमाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, बन्नु छ सुखी स्वाभिमानी नेपाली, स्वाभिमानी नेपाली,
धन्यवाद सम्पूर्ण हाम्रा कलाकार मित्रहरूलाई एवं छात्र छात्राहरूलाई। र अब हामी नृत्यतर्फ गइरहेका छौँ र नृत्यमा छ गीतको बोल जाग लम्क चम्क है नवजवान हो। र उक्त स्वदेश गानमा नृत्यको लागि कक्षा 8 का सम्पूर्ण बोइजहरूलाई तयार अवस्थामा आइदिन म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो
कुन साइडमा? कुन साइडमा थाहा छैन मलाई, लाइफ छ।
यस कार्यक्रमकै अति आकर्षक कार्यक्रम छ र उक्त कार्यक्रम हो अक्सिजन सिलिन्डरको हस्तान्तरण। र जीवन सरलाई म अक्सिजन सिलिन्डरलाई जुन बाँधिएको ज्यामिता छ त्यो निकाल्न म अनुरोध गर्दछु। र हामीले 2078 सालमा यस रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलबाट देउसी भैलो कार्यक्रम खेलेका थियौँ र गत वर्ष 2077मा हामी कोरोनाको कारणले खेल्न पाएनौँ र त्योभन्दा अगाडि 2076 सालमा हामी उक्त कार्यक्रम सञ्चालन गरेर 2,88,000 सङ्कलन गरेका थियौँ र उक्त रकमबाट हामी पिकनिक गएका थियौँ र त्यसपछि बचत 1,80,000 रुपियाँलाई को ब्याजबाट हामीले विभिन्न भेगका र विभिन्न लिङ्गका त्यस्तै गरी अति पीडित, दयनीय, अपाङ्ग, अशक्त र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएका छौँ। र गत वर्ष हाम्रो 363 जना विद्यार्थी थिए र 2076 सालमा हाम्रो 418 जना विद्यार्थी पनि थिए, तर कोरोनाको कारणले गर्दा हाम्रो सङ्ख्या घटेर 363मा पुग्यो र यो वर्ष हामीसँग 392 विद्यार्थीहरू छन् र 392 विद्यार्थीका हाम्रा अभिभावकजीहरू 278 जना हुनुहुन्छ। र हामी उक्त देउसी भैलो कार्यक्रमबाट 2 वर्ष अगाडि सङ्कलन गरेको रकम मध्येमा 26 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेका छौँ र प्रायःजसो प्रत्येक कक्षाका फर्स्ट आउने विद्यार्थीहरू निःशुल्क गत सालमा पनि निःशुल्क अध्ययन गर्न पाए भने हाम्रो स्कुलमा जति कक्षासम्म हुन्छ त्यति कक्षासम्म नै प्रथम आउने विद्यार्थीहरू यसरी नै छात्रवृत्तिमा पढ्न पाउनेछन् र यो अभिभावकजीहरूलाई एउटा अवसर र गर्वको कुरो हो। र साथै गत वर्ष जुन हामीमा कोरोनाले अति पीडित बनायो, हाम्रा सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक अस्तव्यस्तता ल्यायो, यतिसम्म कि हामीलाई केही वर्ष पछि धकेल्यो, हाम्रै अभिभावकजीहरूको निधन हुन पुग्यो र अन्य ठाउँहरूमा त विद्यार्थीहरूको पनि निधन भए। हिजो मात्र म एक ठाउँमा मामा लगेर गएको थिएँ र त्यहाँ यस्तो अवस्था थियो कि छोरो आमा बिरामी भएको कारणले र आमाले अक्सिजन नपाएको कारणले छोरोलाई प्रेसर भएर छोरोको निधन भयो र अहिले आमा फेरि पुत्र शोकको कारणले र अक्सिजनको अभावले उहाँले जिल्लामा त्यस्तै गरी यहाँ हाम्रो गाउँपालिकाको स्वास्थ्य चौकीमा पनि अक्सिजनको लागि पहल गर्नुभएछ, तर अक्सिजनको अभावले गर्दाखेरि उहाँको अझै पनि उपचार हुन सकेको छैन। हामी साँच्चै नै भन्यो भने विभिन्न विलासी जीवनमा अथवा एउटा कम्फर्टेबल लाइफको लागि र आफ्नो विलासताको जीवनको लागि हामी लाखौँ पनि खर्च गर्छौँ, समाजमा आएका जुन विकराल समस्याहरू छन्, हामी सधैँ सरकारको मुखलाई ताक्ने गर्छौँ। यदि हामी सरकारको मुखलाई ताकेर बसेको भए सायद रुइनबाङको यो ठाउँमा बोर्डिङ स्कुल रोपा सनलाइट यसरी अगाडि बढेर र आफ्नै घर आँगनमा आफ्ना छोराछोरीले तितो मिठो तातो खाएर पढ्न पाउँदैन थियो होला। सायद आजभन्दा म 35-40 वर्ष अगाडि जुन काठमाडौँ म हिँडेर घोराइसम्म हिँडेर पढ्न जान्थेँ, त्यो बाध्यता र व्यवस्था र त्यो गल्तीलाई प्रायश्चित गर्नमा सबभन्दा ठुलो महानता हो। र हामी मानव भइसकेपछि हामीमा मानवता हुनुपर्दछ र मानवताको निम्ति हामीले आफ्नो तह र तपाईँ र आफ्नो जुन हैसियत र औकात छ त्यो अनुसार हामी सामाजिक कार्यहरूमा लाग्नु पर्दछ। र कहिलेकाहीँ महसुस गर्नुभएको होला, यदि कसैलाई अति दुखी, दरिद्र र पीडितलाई तपाईँले सहयोग गर्नुभयो भने त्यो खुसी र त्यो आनन्द सायद अन्य कुनै चिजमा आउँदैन। इङ्ग्लिस बोर्डिङले विगतदेखि धेरै गर्दै आएको छ। जस्तै हाम्रा एकजना स्टाफ हुनुहुन्थ्यो दिलीप राणा मगर, उहाँलाई प्यारालाइसिस भयो र हाम्रो स्कुलबाट उहाँलाई सहयोग गऱ्यौँ। त्यस्तै गरी एउटा सल्यानको जिउँदोसहित आउनुभएको थियो, उहाँलाई पनि हामीले रु 5,000 दिएर सहयोग गऱ्यौँ। दिलीप राणाज्यूलाई हामीले प्रत्येक सेयरहरूले 5-5 हजार गऱ्यौँ, 15,000 सहयोग गऱ्यौँ। र यही वर्षमा विभिन्न राजनीतिका सङ्घ संस्थाहरू, भातृ सङ्गठनहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामी नव्यक्ताएर अथवा समान रूपले हामीले सहयोग गर्दै आएका छौँ। अस्ति भर्खर मात्र हामी गोपीतारा आधारभूत विद्यालयलाई पनि हामीले रु 6,000 रुपियाँ सहयोग गऱ्यौँ। र साथै हामीले बाटोमा हिँड्ने बटुवाहरूलाई सहज होला र कुनै अप्रिय घटना नघटोस् भनेर सुलिचौरदेखि रुइनबाङसम्म आउने बाटोमा हामीले ग्याबिनको तारबार गरेका छौँ। र यसरी नै हजुरहरूले विभिन्न कार्यक्रमहरूमा उपस्थित हुँदै र हाम्रा विभिन्न कार्यक्रमहरूलाई सहज र सरल र सहयोग गर्दै आउनुभएछ भने त्यो हाम्रो विद्यालयको मात्र नभएर हजुरहरूको पनि नाम र पुण्य अवश्य हुनेछ। र उक्त कार्यक्रममा हामीलाई जुन दान र सहयोग प्रदान गरेर सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकज्यू एवं व्यक्तित्वहरूको हामी नामावली वाचन गर्न गइरहेका छौँ र त्यो वाचन कार्यलाई हामी केही समयपछि गर्नेछौँ। र अहिलेलाई भने हामी नृत्यतर्फ गइरहेका छौँ र उक्त नृत्यको लागि सम्पूर्ण नृत्यकारहरूलाई तयारी अवस्थामा भइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र हामी
नमस्ते।
आसन ग्रहणका क्रमलाई जोड्न चाहन्छौँ र आसन ग्रहणको क्रममा हाम्रा अभिभावकज्यू उबिलाल केसीज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कक्षा 8 का सम्पूर्ण नृत्यकार छात्राहरूलाई।
क्ल्याप है, क्ल्याप है।
र अनमोल विष्टज्यूलाई गैँडाका टुक्राहरूलाई डस्टबिनमा व्यवस्थित गर्न अथवा व्यवस्थापन गर्न अनुरोध गर्दछु अनमोल विष्टज्यू। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामी स्वास्थ्य शाखाका सुनिस्मृति गाउँपालिकाद्वारा प्रतिनिधित्व गर्दै हाम्रा सावित्रा थापा खड्काज्यू उपस्थित हुनुभएको छ र उहाँलाई अक्सिजनको सिलिन्डर ग्रहण गरिदिन र उक्त अक्सिजनलाई प्रदान एवं वितरण गरिदिन हाम्रा यस विद्यालयका व्यवस्थापन समितिका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री जितराम विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन, चाँजेर अगाडि ल्याइदिउँ अनि त्यसपछि जान्छ होइन, के हुन्छ अगाडि देखाइदिउँ। तपाईँ यता हुनु, उहाँ लिने यता हुनुहुन्छ।
यस रोल्पा सङ्घारी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री जितराम विष्टज्यूद्वारा अक्सिजनका सिलिन्डरहरू हाम्रा स्वास्थ्य शाखाका सावित्रा थापाज्यूलाई हस्तान्तरण गरिरहनु भएको छ र थापाज्यूद्वारा ग्रहण गरिरहनु भएको छ र सम्पूर्ण अभिभावक एवं विद्यार्थीहरूलाई ताली बजाउन म हार्दिक अनुरोध गर्दछु। हामी यी सिलिन्डरहरू भोलि स्वास्थ्य चौकीमा हामी अथवा पिएचसीमा हामी स्वयं पुर्याइदिनेछौँ र उहाँहरूलाई मुरी मुरीको धन्यवाद छ। Hand side.
Just look, look, look. Just look your partner.
Get back. This line, get back.
हट त यही कुरा। अब त्यहाँ हेर। ए
Make the line straight. Make the second line straight. What are you doing?
Join next line, join next line.
Make this straight. Hey, get back. Get back. Get back. Kalasi Kalpana, get back. Get back.
Just look your friend. Side.
Samidhan VM, where are you, Samidhan? Samidhan from class 8, where are you? Come on.
Stand at ease. Attention. Stand at ease. Attention.
ल ल ल, समय कति छ? समय कति छ?
Like this, make it pop like this, make it knock like this, make it drop.
धन्यवाद सम्पूर्ण विद्यार्थीहरूलाई। अब आफ्नो सिटमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य शाखा सुनिल स्मृति गापा प्रतिनिधित्व गरी पाल्नुभएका हाम्रा विशेष अतिथिज्यू सावित्रा थापा खड्काज्यूलाई म आफ्नो केही मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रमुख अतिथिज्यू, अतिथिगण, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण यहाँ शिक्षक परिवार, व्यवस्थापन समितिका परिवारज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो तर्फबाट सबैलाई नमस्कार। आजको यस कार्यक्रममा सर्वप्रथम त यस रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट सुनिल स्मृति गाउँपालिका स्वास्थ्य शाखा अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र सुलिचौरलाई चाहिँ अक्सिजन सिलिन्डर उपलब्ध गराइदिनु भएकोमा यस विद्यालय परिवार, व्यवस्थापन समितिको परिवारलाई सर्वप्रथम मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। र हाम्रो सुनिल स्मृति गाउँपालिका हजुरहरूप्रति एकदम आभारी छ र सर्वप्रथम त अक्सिजन सिलिन्डरको आवश्यकता र यो हजुरहरूबाट हस्तान्तरण हुनको लागि हाम्रो यस गाउँपालिकाले गत साल को कोभिडको महामारीमा एकदम अक्सिजनको आवश्यकता परेको र सम्पूर्ण ठाउँमा कुनै ठाउँमा पनि अक्सिजन नपाएर हाम्रा यहाँका सुनील स्मृति गाउँवासी अभिभावकहरू ज्यान गुमाउन जानुभएको थियो र एकदम दुःखद खबर थियो, किनभने ठाउँ ठाउँमा अक्सिजन नपाउने, किन्न पनि नपाउने कारणले धेरैजनाले ज्यान गुमाएको थियो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अक्सिजनै थियो, किनभने अक्सिजन बिना चाहिँ मान्छे बाँच्न सक्दैन।
यता चिसो छ, घाममा बस्छन्, यता ल्याएर आउनुहोस् भन्नु।
त्यो कारणले त्यस बेलामा एकदम अक्सिजनको आवश्यकता थियो र अब पनि जुनसुकै बेला पनि अन्तिम अवस्थामा, स्वास्थ्यको अन्तिम अवस्थामा अक्सिजन बिना चाहिँ मान्छे बाँच्न नसक्ने हुनाले त्यो अक्सिजनको धेरै महत्त्वपूर्ण छ र त्यो अक्सिजन उपलब्ध गराइदिनु भएको र अक्सिजन उपलब्ध गराउनको लागि सम्पूर्ण विद्यार्थी साना साना भाइ बहिनीहरूबाट त्यो अक्सिजनको सिलिन्डर किन्नको लागि पैसाहरू जुटाएर सबैको पसिना त्यसमा लागेर लगाएर जम्मा गरेको पैसाबाट अक्सिजन उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीदेखि लिएर विद्यालय परिवारलाई चाहिँ एकदम आभारी प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु सबैलाई। र यो अक्सिजनले चाहिँ हाम्रो स्वास्थ्य शाखाले स्वास्थ्य संस्थाहरूमा आउने बिरामीहरूलाई एकदम अन्तिम अवस्थामा पुगेका बिरामीहरूलाई चाहिँ सास फेर्न उनीहरूलाई सहज बनाउनेछ र त्यसको लागि चाहिँ मैले व्यवस्था मिलाउने छु र त्यहाँ चाहिँ यो अक्सिजन जानेछ, जो पैसाबाट एक रुपियाँ पनि पैसा नभएर कसैको ज्यान चाहिँ नजाओस् भनेर यहाँहरूले यो अक्सिजन एउटा उदाहरणको रूपमा चाहिँ दिनुभएको हो र त्यसको लागि हामीले अझै अरूबाट पनि अथवा त्यो कसरी सम्पूर्ण बिरामीहरूलाई व्यवस्थापन गर्ने र गराउने, सहज रूपमा उपलब्ध गराउने भन्ने कुरा हामीबाट चाहिँ यो अब उपलब्ध गराउने नै छौँ भन्ने प्रतिबद्धता चाहिँ गर्दछु। र यस विद्यालयको यो आजको खुसीको अवसरमा अथवा विद्यालय अभिभावक दिवसको अवसरमा यहाँ बोलाउनु भयो र दुई चार शब्द राख्न दिनुभएकोमा यस परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हाम्रो कोभिडको अझ पनि कोभिड सकिएको छैन, कोभिडको तेस्रो चरण अझै आउँदैछ भनेर हल्ला भइरहेको छ र नेपालमा पनि बिरामीहरूको सङ्ख्या देखिन थालेको छ र यसको लागि हाम्रो कोभिडको लागि भ्याक्सिनहरू पनि उपलब्ध भइरहेको छ र हामीले भ्याक्सिन कतिले लगाएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी, अभिभावकज्यूहरू आफूले भ्याक्सिन लाउनु भएको छैन भने, भ्याक्सिनबाट अझै बच्नु भएको छ, कोही पनि छुट्नु भएको छ भने चाहिँ भ्याक्सिन लाउन हुन अनुरोध गर्दछु यस मञ्चबाट, किनभने हाम्रो अब 2 गतेबाट 18 वर्ष माथिकोलाई भ्याक्सिन फेरि दोस्रो चरण, अस्ति लगाएको पहिला लगाएकोलाई दोस्रो चरण र नलगाएकोहरूलाई पनि भ्याक्सिन लगाउँदैछ र सम्पूर्ण छुटेकाहरूले कोही पनि भ्याक्सिनबाट चाहिँ नछुट्नुहोला, किनभने एउटा कोभिड अथवा कोरोनाबाट बच्ने भनेको भ्याक्सिन मात्र हो। रोग लाग्न नदिनु उपाय भनेको भ्याक्सिनले मात्रै बचाउँछ, किनभने हामी भ्याक्सिन लाउन डराइरहेको अवस्था छ। नेपाल सरकारले एक दिन भ्याक्सिन लगा भनेको हुन्छ, तर त्यो भ्याक्सिनलाई चाहिँ हामीले 4 दिन 5 दिनसम्म लगाएर पनि हामीले त्यो भ्याक्सिन खर्च गर्न सकेको छैन र त्यो भ्याक्सिन चाहिँ बचेको अवस्था छ। हामीले बालबालिकाहरूलाई बच्चा जन्मेदेखि 15 महिनाको बालबालिकाहरूलाई चाहिँ खोप लाउनलाई जान्छौँ, तर हामी ठुला मान्छेहरू खोप लाउनुबाट डराइरहेको अवस्था पनि छ। त्यही भएर यस्तो अवस्था चाहिँ नहोस्, खोप लाएर, कोरोनाको खोप लाएर चाहिँ सम्पूर्ण हाम्रो नागरिकहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रा घरमा हुनुहुन्छ भने, छुटेका हुनुहुन्छ भने सबैलाई भ्याक्सिन लाउने ठाउँमा आफ्नो तर्फबाट चाहिँ भ्याक्सिन लाउनको लागि अनुरोध गर्दछु र सबैले आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। भ्याक्सिन लाउनु भएन भने, एकजनाले भ्याक्सिन लाएन भने एउटाले गर्दा अरूलाई त्यो रोग सर्न सक्छ। किनभने भ्याक्सिनबाट चाहिँ सबै सुरक्षित हुनुपर्छ। कोभिडबाट भ्याक्सिन लाएर चाहिँ हामी सुरक्षित हुने हो। किनभने गत सालको अवस्था देखेकै छौँ, हामी भ्याक्सिन नलाएको कारणले गत साल भ्याक्सिन पनि थिएन र कोरोनाको कारणले चाहिँ हाम्रो विद्यालय पठन पाठनबाट वञ्चित भएर विद्यार्थी भाइ बहिनीहरू पढाइमा हामी पछि परेका छौँ। 2-3 वर्ष अनलाइन क्लास भनेको छ। हाम्रो शिक्षाको सञ्चारको अथवा नेटवर्कको पहुँच भएको ठाउँमा चाहिँ हामीले अनलाइन क्लास लिएर पढेका छौँ, तर त्यो अनलाइन क्लास पनि प्रभावकारिता छैन। तर भन्यो भने, वास्तवमा भन्यो भने हाम्रो गाउँपालिका दुर्गम छ, सबै ठाउँमा नेटवर्कको सुविधा छैन। त्यही भएर नेटवर्कको सुविधा नभएको ठाउँमा पनि हामी पठन पाठनमा एकदम पछि परिरहेका छौँ र त्यस्तो नहोस् र अबका दिनमा हामी भ्याक्सिन लगाएर सम्पूर्ण नागरिकहरू चाहिँ सुरक्षित भयो भने केही न केही बच्न चाहिँ सकिन्छ, धेरै बचाउँछ भ्याक्सिनले।
दुईजनाले यताको यता समातेर अलिक ढाँटो लाग्नु
र अर्को 12 देखि 17 वर्षको विद्यार्थी तथा घरमा विद्यार्थी स्कुलमा आउने विद्यार्थीहरू र बाहिर छुटेका कोही पढ्नबाट घरमा बसेका बालबालिकाहरू पनि हुनसक्छ, त्यहाँहरूलाई पनि भ्याक्सिन अब लाउने आइसक्यो, सबैको डाटाहरू पठाइसकेका छौँ र त्यो पनि अब 4 गते हुन्छ कि फिक्स डेट त भएको छैन, अब छिट्टै नै हाम्रो त्यो भ्याक्सिन सुरु हुनेछ र सम्पूर्ण विद्यार्थीहरूलाई 12 देखि माथिका सम्पूर्ण नागरिकहरू हामी सुरक्षित हुनेछौँ। र एउटा चाहिँ भ्याक्सिन लगायो भने भ्याक्सिनले चाहिँ असर गर्छ भन्ने चाहिँ एउटा बाहिर हल्ला छ, त्यो चाहिँ होइन। एउटा भ्याक्सिनले चाहिँ कसैलाई असर गरेको गर्दैन, बिरामी दीर्घरोगी सबैले चाहिँ त्यो भ्याक्सिन लाउने हो। भ्याक्सिन नलाउने भनेको 3 महिनासम्मको एउटा गर्भवती महिलाले मात्रै हो, अरू सम्पूर्णले लाउनुपर्छ।
यता बस्नुहुन्छ कि यतै ठिक छ? यतै ठिक छ। न म ऊ लगिदिन्छु, उता बस्नु ल, ठिक छ नि?
अहिले चाहिँ 18 वर्ष माथिका सम्पूर्णले भ्याक्सिन लाउनुपर्छ।
होइन उता।
जति छुनु भएको छ सबै अब खोप केन्द्रमा गएर 2 गतेदेखि सुरु हुँदैछ प्राथमिक स्वास्थ्य केन्द्र नजिकको र अरू आफ्नो संस्थामा चाहिँ सुरु हुँदैछ, गएर लाउनुहुनेछ र सुरक्षित हुनुहुनेछ। र हाम्रो आगामी दिनमा यस्तो अक्सिजनको चाहिँ आवश्यकता चाहिँ नपरोस्, अक्सिजन खोज्ने बेला चाहिँ नहोस्, सबैलाई कोभिड आयो भने पनि हामी चाहिँ सुरक्षित हुनेछौँ भ्याक्सिन लाएर र हाम्रो मनोबल चाहिँ बढ्नेछ, हामी स्वस्थ बन्नेछौँ भन्ने चाहिँ आशा राखेको छु। र अरू यसै मञ्चबाट मैले अरू के भन्न चाहन्छु भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रो नेपाल सरकारबाट दिने सेवा सुविधाहरू खोप होस्, एउटा विद्यालय किशोरी आइरन पनि छ, किशोरी 10 वर्षदेखि 19 वर्षसम्म उमेरसम्मको किशोरीहरूले विद्यालय किशोरी आइरन खानुपर्छ। आइरन चाहिँ किन खाने भन्ने कुराहरू त अब किशोर अवस्थामा विभिन्न परिवर्तन हुने कारणले र कुपोषण हुने कारणले चाहिँ त्यो रक्त अल्पता अथवा रगतको कमी भयो भने किशोरीहरूलाई पठन पाठनमा असर नपरोस् भनेर नेपाल सरकारले विद्यालय किशोरी आइरनको आवश्यक गरेको छ।
नमस्कार। बस्नु बस्नु बस्नु।
त्यो पनि हामीसँग समन्वयन गरेर विद्यालय किशोरीहरूलाई आइरन चक्की खुवाउनुहुनेछ र गाडल पनि खुवाइरहनु भएको छ। त्यो नेपाल सरकारको प्रोग्राममा पर्छ र भ्याक्सिनदेखि लिएर सम्पूर्ण हाम्रो स्वास्थ्य शाखाबाट दिने सेवाहरूलाई चाहिँ समन्वयन गरेर हामी चाहिँ पछि पार्ने छैनौँ र हजुर र हाम्रो सहयोगमा यी कुराहरूलाई चाहिँ हामीले सहजै अगाडि बढाउनेछौँ। र अर्को कुरा हाम्रो अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रा विद्यार्थीहरू स्वास्थ्यको दृष्टिकोणले सरसफाइदेखि लिएर विद्यालयमा खाजा सेवाको लागि हाम्रो जङ्क फुड चाहिँ नखुवाउनु होला, किनभने स्वास्थ्यको लागि जङ्क फुडले विद्यार्थीहरूको शारीरिक मानसिक विकासमा चाहिँ असर गर्छ। भनेको जस्तो खाने पोषिलो खानेकुराहरू चाहिँ पोषण पाउँदैन र विद्यार्थीहरूलाई पढ्नको लागि अलिकति अवरोध चाहिँ हुन सक्छ, विकासको क्रम चाहिँ अवरोध हुन सक्छ। त्यही भएर विद्यालय खाजा विद्यार्थीहरूलाई विद्यालय खाजा खुवाउनको लागि अथवा टिफिन खाजा खुवाउनको लागि एउटा चाउचाउ दिएर चितवल दिएर विद्यालयमा चाहिँ नपठाउनु होला। आफ्नो खाजाको लागि एकदम पोषिलो खानेकुराहरू, बरु रोटी किन नहोस्, चना किन नहोस्, अन्डा किन नहोस्, यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दिनुहोला।
तपाईँहरूले एउटा पैसा दिएर विद्यार्थीलाई स्कुल पठाउने र जङ्क फुड खाएर विद्यार्थीहरूलाई आफ्नो अब के अरे शारीरिक मानसिक असरलाई चाहिँ अवरोध गरिदिने काम चाहिँ नगर्नुहोला, त्यो चाहिँ भन्न चाहन्छु। र विद्यालय परिवारले पनि जङ्क फुडलाई चाहिँ प्राथमिकता नदियोस्। विद्यालय खाजा ल्याउँदा पनि अरू खानेकुराहरू बरु फलफुल र घरमा बनाएका खानेकुराहरूलाई चाहिँ प्राथमिकता दिनुहुनेछ भन्ने आशा राख्दै यो परिवारलाई सबै यो अक्सिजन उपलब्ध गराइदिएको र मलाई दुई शब्द यहीँ भन्न दिएकोमा धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सावित्रीबाई थापाज्यू। र उहाँले समग्रमा अभिभावक, विद्यार्थी र शिक्षक शिक्षिकाहरूलाई नै अति गहकिला सुझाव तथा सल्लाह र अनुरोध प्रस्तुत गरेर हाम्रो मञ्चबाट बिदाई हुनु भइसकेको छ र उहाँलाई मुरी मुरीको धन्यवाद छ। र अब हामी कार्यसूची अनुसार नृत्यतर्फ गइरहेका छौँ र नृत्यको लागि गीतको बोल छ वारी जमुना पारी जमुना र उक्त गीतमा नृत्य गर्नको लागि म सम्पूर्ण सहभागी छात्र तथा छात्राहरूलाई स्टेजमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा छात्राहरूलाई आफ्नो सृजनात्मक कला प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब हामी अर्को नृत्यतर्फ लागिरहेका छौँ र गीतको बोल छ सुर्खेतमा बुलबुले ताल र उक्त गीतको बोलमा कक्षा 6 का छात्र तथा छात्राहरू नृत्य गर्न गइरहेका छन् र तसर्थ उनीहरूलाई तयारी अवस्थामा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। र।